छ। अनि यो के हो सर यो तरिका? टाइम त तपाईँहरूको कर्मचारी आउनु पर्यो नि सर, यहाँ लकडाउन बेला पैसा उठाउन आउनु पर्यो कि जनतालाई त्यहाँ आऊ भन्नु पर्यो। अनि यसरी मन पर्यो, अब तपाईँको 5000 हुनेलाई 8000, 9000 हुनेलाई 15,000 गरेर लिइदिएको छ, यस्तो पनि सम्भव हुन्छ सर? होइन, टोली आइसकेको छ, यहाँ पैसा उठाइसकेको छ, यहाँ लापरवाही तरिकाले पैसा जरिवाना हानेर ल्याएको छ। तपाईँको मिटर रिडिङ गर्नेले नि त्यसरी नै ठोकेर रिडिङ गरिदिएको छ पहिलाकै आधारमा बन्द भएको घरहरूको पनि। अनि अहिले पनि 25% 40% जरिवाना हानिदिएको छ, त के हो सर? हो सर, साँच्ची हो भने त्यो घरमा 5 महिनापछि खुले पनि त्यो मिटरको आधारमा चाहिँ पैसा लिनुपर्ने हो नि त। पहिला 2400 तिरेको छ, अनि बन्द हुँदा नि 2400 लिइदिएको छ। अनि अहिले फेरि यहाँ हेर्नु न, यहाँ फेरि सर यो लकडाउनको बेलामा मान्छे मारामार भागाभाग भएको बेला नि 25% 40% जरिवाना हानिदिएको छ त। होइन, हामी जान्ने मान्छेलाई त हामीले यहाँ तपाईँलाई यो गुनासो राखिरहेका छौँ, कतिपय नजान्ने मान्छेहरू छन् नि त सर, यहाँ कति छन् यहाँ हेर्नु त। अहिले यो जरिवाना लिने बेला हो सर, यो गरिबले खान नपाउने बेला चामल र पैसा बाँडेर हिँडेको छ मानवीय नाताले। तपाईँहरूले त अनि यहाँ 25% 40% हानिदिने सर। यो टाइम भयो भने तपाईँको कर्मचारी पठाउनु पर्यो नि सर यहाँ उठाउन।
लाइन बसेको बसै छ।
तपाईँको कर्मचारी किन नपठाउनु भएको लकडाउनको बेला भन्नुहोस् त सर। नीति तपाईँहरूले नीति भन्नुहुन्छ, अहिले मान्छेले सरकारले राहत दिइरहेको छ, अरू सर्वसाधारणले गरिबीलाई चाहिँ चामल र दाल बाँडेर हिँडेको छ, तपाईँहरू यहाँ यसरी यत्रो ठोक्नुहुन्छ सर? के हो नीति सर यो यस्तो? मसँग कुरा गरेर होइन, यहाँ पैसा तिर्न रोकिदिउँ कि के गरौँ सर? होइन, यो तपाईँले यो जरिवाना लिएको पैसा तपाईँले अर्को महिना घटाउँदै घटाउनुहुन्न, त्यो त खातामा घटाउँदै घटाउनुहुन्न। यो मनपरी तरिकाले चाहिँ पैसा उठाएर हुन्छ सर यो लकडाउनको बेलामा? मार्ने बरु आएर तपाईँहरू कर्मचारीले सबैले घाँटी काट्न पठाइदिनु न, बरु घाँटी काट्न पठाइदिनु क्या सर। ल कुरा गरेर तुरुन्तै अहिले यहाँ तुरुन्तै गराउनु सर। अहिले कसैले पनि पैसा नतिर्नु त्यहाँ, कसैले नतिर्नु पैसा। तपाईँहरू बुझ्दै नबुझिकन पैसा तिरेछ।
बिहानदेखिबाट हो कि भनेको हामीले।
लकडाउनको बेला अरूले राहत दिइरहेको छ, यहाँ चाहिँ घाँटी अठ्याएर पैसा उठाउनु।
तपाईँले 100 रुपियाँको बिल आयो भने 125 तिर्नु पऱ्यो तपाईँले।
ल सर कुरा गरेर यहाँ गर्नुहोस् छिटो।
बन्द गरेको पनि त्यस्तो।
आखिर यो मनमर्जी चाहिँ सरकारको कहिलेसम्म चल्छ? हामी जनताहरूको एउटै सोच र एउटै आवाज हुन्छ, चाहे जुनसुकै सरकारले सरकार देश चलाओस्, हामी जनताहरूको, हामी दुखी गरिबहरूको आवाज भनेको एउटै हुन्छ। जुन पनि पार्टीको सत्तामा जाओस्, हामीलाई त्योसँग कुनै पनि सरोकार र सम्बन्ध हुँदैन। तर कुनै पनि पार्टी माथि गयो भने एउटा आशा चाहिँ हुन्छ नै हामीप्रति कि यो सरकारले केही न केही गर्छ भनेर, र यो सरकारका कर्मचारीहरूले पनि केही न केही गर्छ भनेर दुखी गरिबहरूलाई चाहिँ एउटा आश हुन्छ। त्यो आश जागेर नै जतिसुकै पानी परोस्, चाहे जतिसुकै घाम लागोस्, त्यस्तो मौसममा पनि गएर भोट हाल्न पछाडि हट्दैनन् जनताहरू। आज सबैलाई थाहा छ, बारम्बार देशमा लकडाउन भइरहेको छ। कोरोनाको महामारीले गर्दाखेरि विदेशबाट घर फर्केका मान्छेहरू, दाजुभाइ दिदीबहिनीहरू आफ्नै देशमै अड्केर बसिरहेका छन्, बाध्य छन्, विदेशतिर फर्किन सकेका छैनन्, कमाई भइरहेको छैन। देशमा भएका पनि न राम्रोसँग व्यापार भएको छ, न राम्रोसँग आवत जावत गर्न पाइरहेका छन्। तर यति बेलै फेरि बाढी पहिरोले यतिसम्म नाजुक गरेको छ। तर सरकार भने आफ्नो मनमर्जी गर्ने, कहिलेसम्म चल्छ तपाईहरूको यो मनमर्जी?
गरिबहरू र दुखीहरूप्रति अलिकति पनि ध्यान नदिने, लापरवाही गर्ने, बिजुलीको बिल जति बढाउन मन लाग्यो त्यति उ गरिदिने, हुनेले देला नहुनेले के गर्ने? नहुनेले के गर्ने सरकार? हुनेले त दिलान्, तपाईको कर तिर्लान्, तपाईले फाइनमा राखेको जति पनि फाइन भोग्न भन्नुभएको छ त्यति तिर्लान्, तर नहुनेले के गर्ने? आज बाढीले, कोरोनाले भन्दा बाढीले, पहिरोले धेरै मान्छे मरिसकेका छन्। यो प्रति कसैले पनि आपत्ति जनाएको छ? कसैले यिनीहरूलाई सहयोग गर्छु भनेर कोही अघि बढिरहेको छ? कोही घर छैन भनेर रोइरहेका छन्, कोही खाना छैन भनेर रोइरहेका छन्। सरकारले हेर्ने कि नहेर्ने? कुनै पनि क्षेत्रमा बजेट, जब बजेट अब वितरण गर्ने भनेर अब भाषण गरिन्छ, त्यति बेलामा बजेट पनि वितरण गरिन्छ, तर हरेक क्षेत्रबाट एउटै सवाल उठेको हुन्छ कि हाम्रो क्षेत्रमा चाहिँ थोरै पैसा भयो, बजेट चाहिँ हामीले कम्ती पायौँ, अब हामीले कहाँ कहाँ के के गर्ने? म त्यस्ता व्यक्तिहरूलाई आज सोध्छु, बजेट लगेर तपाईँहरू कहाँ के के गर्नुहुन्छ? यो हेर्नुहोस्, के यो ठाउँले बजेट नपाएको हो? पाएको हो नि त, कहाँ गयो? आज पनि देशमा यस्तो छ कि बाढी र पहिरोले गर्दाखेरि बिहान स्कुल पठाएको बच्चाहरूलाई बेलुका फर्कन्छ कि फर्कँदैन भनेर बाबु आमाहरू दिनभरि कुटो कोदालो खेलाउँदासम्म पनि त्यही बच्चाहरूको टेन्सन लिएर बस्नुपर्छ। कारण खोलामा अझैसम्म पनि पुल छैन। सरकारले सबै कुराहरू देखेको छ, सरकारका मान्छेहरू कर्मचारीहरूले सबै कुराहरू देखिरहेको छ, तर देशकै बजेट वितरण भइसक्दा पनि त्यो बजेट खानामा मात्रै लागेका हुन्छन्, एउटा पुल बनाउन सक्दैनन्। आफ्नो देश, आफ्नो देशका जनताहरूलाई एक बनाएर सुखमा राख, सुख त खोजेका छैनन् पक्कै पनि, काम नगरिकन कसैले माम खान पाउँदैन भन्ने कुरा धनीलाई पनि थाहा छ, गरिबलाई पनि थाहा छ, तर यतिसम्म लाचार त नगरियोस् न, यतिसम्म लाचार कसैले कसैलाई नगरियोस्। यहाँ बच्चा यसरी कर्छन्, यसरी यसरी तर्छन् बाटो, कसैलाई मतलब छ, कसैलाई केही मतलब छैन। अझ भएन भनेर आफै फाइन ठोक्ने, जति ठोक्न मन लाग्यो त्यति फाइन ठोक्ने, विद्युत जति 200 को भए के 2000 फाइन ठोकिदिने। हुनेले त तिर्लान् नि, नहुनेले कहाँबाट तिर्छन्? आज देशमा बेरोजगार बढेर सबै ठप्प भएर बसिरहेका छन्। आउँछ कहाँबाट तिनीहरूलाई पैसा कसले दिन्छ? खानाको लागि, बराबर खानाको लागि, दुई छाक खानाको लागि अब धौधौ भइसकेको बेलामा सरकारले यसरी लापरवाही गरिदियो भने अनि देश र जनताको हालत के हुन्छ? यो ध्यान, यो मेरो म्यासेज सरकारको लागि हो, आजको सरकारको लागि मात्र होइन, भोलिको सरकारको लागि पनि हो यो म्यासेज। र यो मेरो भिडियो, यो मेरो म्यासेज ठाउँ ठाउँमा पुगोस् र सबैलाई म औला ठडाएर यही प्रश्न गर्न चाहन्छु, यदि देशको लिडर बनेर देश चलाउँछु भनेर अगाडि बढ्ने सोच राख्नुहुन्छ भने पहिला जनता र देश र जनताको लागि सोच्नु, केही गर्छु भनेर सोच्नु मात्र अनि देश चलाउने लिडर हुनतिर लाग्नु, नत्र नामले कमाएको सबै चिज र लिडरले लिडर बनेर कमाएको सबै चिज रहला नरहला भन्न सकिँदैन। जय नेपाल।